नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदभित्र र बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेलाको अडान र एजेन्डा के भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं पूर्व शिक्षा मन्त्री शिशिर खनाल हुनुहुन्छ। उहाँ पार्टीको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। भिजिट भिसा प्रकरणलाई लियौँ या अहिले फेरि यो राज्य व्यवस्था समितिको एजेन्डालाई लियौँ, संसदमा यति बेला गडबडी देखिएको छ त्यो राज्य व्यवस्था समितिको कारण भनेर रास्वपाका एक नेताले त रामहरि खतिवडा, जो राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, उहाँको राजीनामा नै माग गर्नुभएको छ। संसदभित्र गृहमन्त्रीको राजीनामा मागेर एक महिनाभन्दा बढी समयदेखि संसद अवरुद्ध गर्दै आएको रास्वपाले फेरि राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाकै राजीनामा माग गरेको छ। के यी दुई मागको अडानलाई रास्वपाले कायमै राख्न सक्ला? हामी यिनै सेरोफेरोमा अब रास्वपा यो नयाँ पार्टी कसरी नेपाली राजनीतिमा मुभ गर्छ, अबको रणनीति के हुन्छ सवालमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद साथी।
ताजा विषयबाट सुरु गरौँ। फेरि रामहरि खतिवडाको राजीनामा माग भएछ रास्वपाबाट। यो साँच्चीकै मागे हो कि एउटा सामूहिक सञ्जालमा एउटा स्टन्ट मात्रै हो रास्वपाको?
जुन अब यो अलिकति पृष्ठभूमि नै अब यतिकै किन राजीनामा सबै दर्शकलाई थाहा पनि नहोला।
निजामती सेवा विधेयक।
निजामती सेवा विधेयक अस्ति संसदबाट पारित भयो। त्यसमा एउटा एकदमै पछिल्लो समय पेचिलो विषय चाहिँ कुलिङ पिरियड, शीर्ष पदमा हुनुभएका कर्मचारीहरूले सेवा निवृत्त अथवा रिटायरमेन्ट पछि अथवा राजीनामा दिँदा पनि तुरुन्तै अर्को पदमा जान पाउने कि नपाउने भन्ने विषयमा निकै धेरै लामो छलफल समितिमा भएर नपाउने 2 वर्षको कुलिङ पिरियड, पद सकिएको 2 वर्षसम्म चाहिँ अन्य कुनै पनि पदमा काम गर्न नपाउने भन्ने विषयमा सहमति भयो। त्यसको चाहिँ पृष्ठभूमि के थियो भने उच्च पदमा भएका व्यक्तिहरू तुरुन्तै अर्को पदमा सरकारी अथवा गैर सरकारी पदमा गइहाल्ने र त्यसको समस्या के भने जस्तै राष्ट्रिय सुरक्षासँग सम्बन्धितदेखि लिएर राष्ट्रिय रूपमा कतिपय उच्च पदमा पुगिसकेपछि गोपनीयताका विषयहरू पनि हुन्छन्। तुरुन्तै आज जागिर सकियो भोलि चाहिँ अर्को जबमा जाने बित्तिकै त्यो उसले त त्यो सबै लिएर जान सक्छ। त्यसले गर्दा इन्टरनेसनली पनि यो प्र्याक्टिसेसहरू छ, त्यो हुँदैन हुनु हुँदैन भन्ने हाम्रो पनि अडान थियो, तर अन्य मान्य सांसदहरूको पनि अडान थियो। त्यो अनुसार समितिबाट एउटा प्रतिवेदन गएर त्यसलाई विधेयकमा संसदले पारित गर्यो भनेर आयो। हालाकि हाम्रो आफ्नै पछिल्लो समयको भिजिट भिजाको कारणले गर्दाखेरि हामी आफै चाहिँ संसदमा उपस्थित थिएनौँ, तैपनि संसदले पारित गर्यो। तर पारित गरिसकेको भनेको विधेयकको ठ्याक्कै उल्टा त्यो कुलिङ पिरियड नहुने मनसायको दस्तावेजहरू सार्वजनिक भइसकेपछि त्यसको जिम्मेवारी त त्यो समितिको सभापतिले स्वाभाविक रूपमा लिनु पर्यो। जुन मनसाय अनुसार संसदले अथवा प्रतिनिधि सभाले विधेयक पारित गर्यो र त्यो राज्य व्यवस्था समितिको प्रतिवेदनको आधारमा गर्यो, त्यसको ठ्याक्कै उल्टा मनसायको भाषाहरू लेखेर आइसकेपछि स्वाभाविक रूपमा त्यसको जिम्मेवारी त्यो समितिको सभापतिको रूपमा रामहरिजीले लिनुपर्छ भन्ने हाम्रो अडान हो।
अब अहिले चाहिँ हामीले यहाँको पार्टीको मनिष शाहले आफ्नो सामाजिक सञ्जालमा राखेकोबाट हामीले यो साभार गऱ्यौँ होइन, प्रवक्ताबाट होइन।
हजुर, प्रवक्ता हुनुहुन्छ मनिषा। हजुर हजुर,
त्यो प्रवक्ताको चाहिँ अब पार्टीको आधिकारिक हुन्छ कि उहाँको व्यक्तिगत धारणा हो यो?
यो अहिले सार्वजनिक भएको चाहिँ मनीषीको व्यक्तिगत उहाँले आफ्नो व्यक्तिगत सामाजिक सञ्जालबाट राख्नुभएको पार्टीको आधिकारिक लेटर हेडमा गरेको होइन। त्यो चाहिँ एकदमै एउटा नेताको रूपमा, एउटा सांसदको रूपमा उहाँको व्यक्तिगत आह्वान हो। तर हामी धेरै हदसम्म हामी फेरि हामी जो नेताहरू छौँ, सांसदहरू छौँ, त्यो भावनाप्रति हाम्रो एकबद्धता चाहिँ छ।
पछि अब पछि यसलाई यो राजीनामाको प्रकरणलाई या रामहरि खतिवडालाई राज्य व्यवस्था समितिबाट यो निजामती सेवा विधेयकको सन्दर्भमा जुन समितिले पूर्ण बैठकले गरेको निर्णय र पछि प्रतिनिधि सभाले पारित गर्दाको जुन फरक पनि देखिया छ, त्यसमा उहाँलाई जिम्मेवार बनाउनलाई यो राजीनामाको अडानलाई फेरि यसलाई औपचारिकता दिनेछ पार्टीले या एउटा सांसदको हिसाबमा उहाँको प्रतिक्रिया मात्रै हुनेछ त्यसलाई?
हालसम्मको अवस्थामा, यति बेलासम्मको अवस्थामा मैले यो व्यक्तिगत र एउटा नेताको, जिम्मेवार नेताको प्रतिक्रियाको रूपमा लिएका छौँ। तर मैले अघि पनि भने यसमा फेरि हाम्रो स्पिरिट पनि एक हदसम्म समाहित चाहिँ छ, तर हामीले औपचारिक बैठक गरेर संसदीय दल अथवा पार्टीले गरेको निर्णय होइन, त्यसमा हामी थप छलफल गर्नै बाँकी छ। तर मूल कुरा फेरि के पनि हो भने रामहरि खतिवडाजीले फेरि आफैले पनि त्यो जिम्मेवारी स्वीकार गरिसक्नु भएको छ, मिडियामा आइसकेको छ। मैले लिनुपर्ने जिम्मेवारी, म दोषी देखिएँ भने म राजीनामा दिन्छु पनि भनिसक्नु भएको छ। अब अहिले गर्नुपर्ने मुख्य काम के हो भने किन त्यो जुन मनसाय अनुसार समितिमा छलफल भयो, यत्रो राजनीतिक वृत्तमा मिडियामा धेरै पटक आए, प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेता सभापतिज्यू नै बसेर एउटा सहमतिमा टुङ्गियो भनेर आइसकेको विषय, यत्रो ठुलो छलफल भइसकेको विषयमा चाहिँ फेरि ठ्याक्कै उल्टा अर्थ लाग्ने गरी कसरी आयो भन्ने कुरामा धेरैजनाको भूमिका हुनसक्छ। अब त्यहाँ संसद सचिवालयका जिम्मेवारी कर्मचारीको पनि भूमिका हुनसक्छ, त्यो पनि हेरिनुपर्छ।
कर्मचारी।
तर पक्कै पनि फेरि त्यो नेतृत्व सभापति भइसकेपछि हस्ताक्षर त उहाँकै हो, त्यो हस्ताक्षर गर्ने व्यक्तिको नाताले उहाँको फेरि विशेष जिम्मेवारी, थप जिम्मेवारी त रहन्छ नै।
हजुर हजुर। अहिले उहाँले चाहिँ मिडियामा आएअनुसार चाहिँ कुलिङ पिरियड राखेर सहमतिमै टुङ्गाएको हो, तर यसमा मेरो गलत मनसाय केही छैन भन्ने आशयको उहाँको अभिव्यक्ति आएको छ होइन। कतिपय चाहिँ काङ्ग्रेसकै सांसद पनि र यो राज्य व्यवस्था समितिको चाहिँ पूर्व सभापति हृदयराम थानीले पनि यसमा आपत्ति जनाउनु भएको छ। यसै गरी समितिको पूर्ण बैठकले एउटा निर्णय गर्ने र संसदबाट पारित हुँदा अर्को ढङ्गले आउने भयो भने नेपालको कानुन कसरी बन्छ भनेर उहाँले पनि व्यङ्ग्य कस्नु भएको छ आफ्नै पार्टीका सभापति र संसदप्रति पनि।
अच्छा,
के यसमा चाहिँ सभापति रामहरि खतिवडाको मनसाय खराबै देखिन्छ या उहाँले चाहिँ प्रेसरलाई थेग्न नसकेको देखिन्छ?
अब कहिले कहिले मैले अब म त्यो समितिको सदस्य होइन, तर जसरी हामीले यसलाई बुझेका छौँ, मूल रूपमा के हो भने कुलिङ पिरियड हुनुपर्छ भन्ने मनसाय स्पष्ट देखिन्छ भनेको आम सहमति नै त्यो थियो भन्ने सभापतिज्यूले रामहरिजीले पनि त्यो भन्नुभएको छ।
आम सहमति देख्यो।
अन्य मान्य सांसदज्यूहरू जो त्यो समितिमा हुनुहुन्छ उहाँहरूले पनि त्यो भन्नुभएको छ र मिडियामा आएका विषयहरूलाई मात्रै हेर्दा पनि त्यो सहमति हो भन्ने स्पष्ट देखिन्छ। त्यसमा कसैले पनि यो होइन, यसमा कन्फ्युजन थियो, यो गर्न हुँदैन थियो भन्ने विषय त्यो समितिका सदस्यहरू सांसदहरूले कसैले गरेको मैले देखेको छैन। तर हामीलाई के पनि थाहा छ भने उच्च पदस्थ कर्मचारीहरू त्यसको विरुद्ध लगातार काम गरिराख्नु भएको थियो र त्यो चाहनुहुन्थेन, त्यसको लबी पनि गरिराख्नु भएको थियो भन्ने त्यो तथ्यहरू हुन्। त्यसलाई मैले प्राविधिक रूपमा मात्रै हेर्दाखेरि के देखिन्छ भने अब म मनसायको बारेमा भन्न सकिँदैन, तर विकनेस भनेको कमजोरी र क्षमताको अभाव चाहिँ स्पष्ट देखिन्छ, त्यति चाहिँ म भन्न सक्छु। किनभने समितिले पठाएको प्रतिवेदनमा त्यो जहाँ कुलिङ पिरियड छ दफा 82 मा एउटा दफा थप गरेर स्पष्ट ढङ्गले दफा 4ले चाहिँ के भनेको छ, थपेको दफा 4ले चाहिँ कुलिङ पिरियडको व्यवस्था गर्यो। त्यसपछि पुरानो दफा 4मा चाहिँ के थियो भने नेपाल सरकारको स्वीकृति बिना संवैधानिक निकायहरूमा जान नपाइने भन्ने खाले भाषा थियो। हो, त्यो दोस्रो त्यो भइरहेको पुरानो विधेयकमा अथवा प्रस्तावित विधेयकमा चाहिँ समितिको प्रतिवेदनले के भन्छ भने नेपाल सरकारको स्वीकृति भन्ने शब्द झिक्ने भन्छ क्या। त्यो प्रतिवेदन आज हेऱ्यो भने देखिन्छ। त अनि त्यसपछि त्यो शब्द मात्रै झिक्दाखेरि फेरि अर्को अर्थ लाग्दो रहेछ क्या। हो, त्यहाँ चाहिँ के देखिन्छ भने त्यो अर्को अर्थ लाग्छ भनेर कि चाहिँ कर्मचारीहरूले सांसदहरूलाई अथवा सभापतिजीलाई भनिदिनु भएन, कि चाहिँ कर्मचारी आफैले बुझ्नु भएन, र त्यो फेरि हस्ताक्षर गर्ने बेला त सभापतिले सबै पढेर विधायकी मनसाय लेजिस्लेटिभ इन्टेन्ट अनुसारको जानुपर्छ नि त। त्यो चारवटा शब्द निकालेपछि अर्कै अर्थ लाग्ने विधेयक बन्दैछ भनिसकेपछि त त्यहाँ त त्यहीँ करेक्ट हुनुपर्थ्यो, किनभने विधायकी मनसाय त स्पष्ट रूपमा सार्वजनिक भएको छ, कुलिङ पिरियड लागू हुनुपर्छ भनिएको छ। हो, त्यहाँ चाहिँ अब स्पष्ट रूपमा क्षमता, कार्यक्षमताको अभाव त सभापतिको देखिन्छ, म त्यति चाहिँ भन्न सक्छु। अब इन्टेन्सन भन्ने मसँग आधार छैन,
तर उहाँको त्यो स्वीकृति बिना चाहिँ कर्मचारीले त्यति आँट गर्न सक्लान् र संसद सचिवालयमा बसेकाले?
खेलियो कि भन्ने चाहिँ देखिन्छ। होइन, त्यहाँ त उहाँले सिग्नेचर त उहाँको छ नि त, प्रतिवेदनको सिग्नेचर त जुन प्रतिवेदन सहित प्रतिनिधि सभामा आएको छ र पछि आएको त अन्तिम हस्ताक्षरकर्ता त उहाँ नै हो।
त्यही त उहाँको छ। हो, त्यसमा फेरि उहाँ बढी सजग चाहिँ, जस्तो पूर्ण समितिले बहुमतले पारित गरिसक्दा पनि त्यो लामो समय त्यहीँ होल्ड भइरहेछ।
हो,
प्रतिनिधि सभामा दर्ता हुनु पनि अलिक ढिलै भएको छ होइन, दर्ता भइसकेपछि पनि फेरि छलफलमा आउन लामो समय लाग्यो नि, त्यसमा चाहिँ उहाँलाई दबाब पनि छ, हटाउन दबाब पनि भएपछि त्यहाँ कहीँ गडबडी भयो कि भनेर लास्टमा सिग्नेचर गर्ने बेला उहाँले हेरेर त्यसलाई फेरि आपत्ति जनाउन सक्नुहुन्थ्यो होइन, यदि उहाँको सहमति नभए
हो, त्यही भएर हो मैले त्यही भन्न खोजेको, उहाँको हस्ताक्षर अन्तिम हो।
हो।
हस्ताक्षर गर्नु अगाडि यत्रो ठुलो चर्चामा रहेको विषयको गाम्भीर्यता अनुसार भयो कि भएन भनेर क्रस भेरिफिकेसन गर्ने जिम्मा त उहाँको थियो नि त। त्यो नगरिकन उहाँले हस्ताक्षर गर्नुभयो भन्ने कुरामा त स्पष्ट म त्यही भएर यो जे स्पष्ट छ त्यो म मजाले भन्न सक्छु। अब दुराशययुक्त मनसाय थियो कि थिएन, मनसाय त म भन्न नसक्ने भएर कमजोरी त्यहाँ चाहिँ ठुलो, त्यही भएर उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो तर्क त्यहाँबाट आयो।
निश्चय निश्चय नै यो समसामयिक विषय भएको र चर्चाको विषय पनि भएकोले हामी यो विषयमा तपाईँ चाहिँ यो समितिको नभए पनि हामी छलफल गरेका छौँ। तपाईँ प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य हुनुहुन्छ कि।
समिति
जस्तो कङ्ग्रेसकै केही सांसदले पनि भनेको छ कि यति समय रोकिसकेपछि यसको अन्तिम मस्यौदालाई चाहिँ हामीलाई फेरि देखाइएन, उहाँले संसदमा लानु अगाडि, त्यसकारण शङ्का हामीलाई राम्ररीप्रति नै छ भन्नुभएको छ कि, त्यसकारण उहाँको मनसायमा त्यहाँ केही गडबडी भएको देखिन्छ। र मैले पनि उहाँसँग सम्पर्क गरेको थिएँ कि खासै त्यो पारित हुनुभन्दा अगाडि चाहिँ तपाईँ त्यो कुलिङ पिरियड 2 वर्षको छ, पूर्व सचिवहरूले मेरै इन्टरभ्यूमा पनि धेरै विरोध गर्नुभएको छ, तपाईँहरूले सहमति लिएर कि नलिकन अथवा त्यसमा तपाईँ ब्याक हुने सम्भावना छ कि छैन भनेर मैले पनि उहाँलाई भनेको थिएँ।
ए हजुर, ए हजुर,
हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ, समितिको पूर्ण बैठकले यसलाई पारित गरेको छ, हामी जस्ताको तस्तै प्रतिनिधि सभाबाट पास गर्छौँ भन्नुभएको थियो। तर अहिले आउँदा त त्यो देखिएन होइन।
देखिएन।
यसमा हुनसक्छ एमाले र काङ्ग्रेस मिलेरै कर्मचारीको प्रभावमा कुलिङ पिरियडलाई हटाइदिए।
यो अहिले हेर्दा त स्पष्ट त्यो चाहिँ भन्न सकिन्छ त्यो, किनभने निकै ठुलो दबावमा पक्कै हुनुहुन्थ्यो होला। त्यो त लबी भएको त हामीले अब लाइनै लागेर मुख्य सचिवको नेतृत्वमा सचिवहरू लाइनै लागेर नेताहरू भेट्दै हिँडेको त स्पष्ट देखियो हामीले। र त्यो दबाब चाहिँ दुर्भाग्य यदि त्यो हो भने चाहिँ दुर्भाग्यपूर्ण कुरा के रहन्छ भने सार्वभौम संसद र सांसदले आफूले देखेको दृष्टिकोण अथवा भिजन अनुसारको देश चलाउने हो नि त। कानुन त यस्तो हुनुपर्छ, नेताको कामै त्यही हो। अब अनावश्यक दबाब झेल्न नसक्ने नेतृत्वले देशलाई कसरी नेतृत्व दिन सक्छ त? त्यो त फेरि अर्को ठुलो प्रश्न सिर्जना हुन्छ त्यहाँबाट।
कानुन बनाउनु त सांसदभन्दा कर्मचारी हाबी हुने रहेछन् भन्ने त देखियो नि।
अब हाम्रो यसै त हाम्रो प्र्याक्टिसमा ड्राफ्टिङदेखि नै कार्यपालिकाले सुरु गर्छ, किनभने हाम्रो व्यवस्थापकीय भूमिका एकदमै कमजोर छ भन्छु म।
हो,
हाम्रो कानुन निर्माण प्रक्रियामा ड्राफ्ट नै मन्त्रालय भनेको कार्यपालिकाबाट सुरु हुन्छ र हुँदाहुँदा अन्त्य पनि कार्यपालिकाको प्रभावमा प्राइमरीली अझै त्यसमा पनि कार्यपालिकाको कर्मचारी प्रशासनको प्रभावमा हुने हो भने त राजनीतिक नेतृत्वको त कामै देखिएन नि यहाँ त।
अब यो पूर्व सचिव र मुख्य सचिवलाई त सांसदहरूले एउटा नियममा बसाल्न नसक्ने अवस्था आयो भने अब फेरि प्रहरी समायोजन सम्बन्धी विधेयकमाथि छलफल भइरहेछ होइन।
हजुर,
प्रहरी भनिरहेका छन्, उच्च अधिकृतहरू प्रहरीका अधिकृत भनिरहेका छन्, हामीलाई निजामती मातहत राख्ने प्रयास भइरहेका छ, त्यो हुनु हुँदैन भनेर उनीहरूले लबिङ गरिरहेको छ नि। अब यो निजामती सेवा विधेयकलाई हेर्ने हो भने अबको आउने प्रहरी समायोजन सम्बन्धी विधेयक कसरी आउला?
प्रहरी आज म भर्खरै समितिमा आज छलफल हुने भन्ने थियो, तर राज्य व्यवस्था समितिमा आज संशोधनहरूमा छलफल हुन पाएन आज यही यो कुलिङ पिरियडको कारणले। अहिले केही जायज प्रश्नहरू देखिन्छ, जस्तै प्रहरीको विधेयकमा दुई तिनवटा दृष्टिकोणमा कमजोरी छ। एउटा चाहिँ पछिल्लो समय हाम्रो आफ्नै अनुभवले पनि हामी के ठाउँमा पुगेका छौँ, तर त्यो फेरि आजको मात्रै कुरा होइन, यो धेरै वर्षदेखि पञ्चायतकालमा नै यो थियो। प्रहरी चाहिँ मूल रूपमा शासन सत्तामा भएका व्यक्तिहरूको विपक्षीलाई दबाउने इन्स्ट्रुमेन्ट अथवा टुल्सको रूपमा धेरै प्रयोग गरेका इतिहासहरू नेपालमा छन्। अहिले पछिल्लो घटनाक्रमहरूमा हाम्रै पार्टी सभापतिको विषयमा पनि हामी हो भनेर भनिराखेका छौँ, राजनीतिक प्रतिशोधको लागि प्रहरी प्रशासन प्रयोग गरिएको छ भन्ने हाम्रो दावा हो। र जसरी जुन ढङ्गले विधेयकको प्रस्तावना आएको छ त्यो ढङ्गले हेर्दाखेरि प्रशासन, गृह प्रशासनलाई प्रहरीको आफ्नै चेन अफ कमान्डभन्दा पनि गृह प्रशासन बढी हावी हुने परिस्थिति सृजना गर्न खोजिएको छ। त्यसमा कार्य सम्पादन मूल्याङ्कनमा पनि सिडिओले नम्बर दिनेसम्मको प्रस्तावना छ। भनेको चेन अफ कमान्डमा, प्रहरीको चेन अफ कमान्डमा सिडिओ हुँदैन, शान्ति सुरक्षा व्यवस्थापनको हकमा मात्रै उसले परिचालन गर्छ, तर डिरेक्टली सुपरभाइजरी रोल प्रहरीसँग कहिले पनि गृह प्रशासन अथवा सिडिओको रहँदैन। भनेपछि आफूभन्दा प्रत्यक्ष रूपमा तल काम नगरेको मान्छेको कार्य सम्पादन मूल्याङ्कन कसरी गर्छ?
त्यही
तर त्यो किन गरियो भन्दाखेरि त्यसले त सब्जुगेट गर्यो नि त, प्रशासनलाई माथि राखेर प्रहरीलाई सब्जुगेट गर्ने नियत देखिन्छ। हो, त्यो एकदमै ठुलो डरलाग्दो पक्ष, किनभने प्रशासन फेरि कसरी सञ्चालन हुन्छ हाम्रो जस्तो तेस्रो विश्व भनिएका मुलुकहरूमा, नेपालमै पनि भने राजनीतिक दबावमा एकदमै ठुलो दबावमा रहन्छ। भनिसकेपछि झन् बढी राजनीति र दलको नियत नै घुसाउने सम्मको नियत देखिन्छ। त्यसमा अब हामीले त त्यो हुनु हुँदैन भनेर संशोधन राखि नै राखेका छौँ। यस्ता विषयहरू छन्। त्यसपछि फेरि अर्को जिल्ला प्रदेशको भूमिका के हो भन्ने नै देखिँदैन। जुन सङ्घीयतामा अब जनपद प्रहरीलाई प्रदेशको संरचनामा राखेको छ संविधान हेऱ्यो भने, तर यो विधेयकले पूर्ण रूपमा त्यता पनि खासै छोएको छैन। हाल भइरहेकै प्रणालीमा केही सुधार गर्ने प्रयास हो जस्तो मात्रै देखिन्छ भने चाहिँ संविधानको मर्म अनुरूप पनि यो देखिँदैन। र अब पछिल्लो समय भइरहेको केही केही विषयहरू, विशेष गरी यो बढुवाको विषयमा सधैँ नेपालमा चर्चा हुन्छ र सर्वोच्चले पनि बढुवा जस्तो विषयहरू नियमावलीमा नगर्नु भनेर त्यो विषयहरू थपिएर चाहिँ कानुनमै आएको छ, ऐनको यो विधेयकको प्रस्तावमै आएको छ। अब यो विषय चाहिँ केही हदसम्म सकारात्मक हो। त्यो हुँदाखेरि कानुनमा नै बनेर आयो भने मन्त्री सर फेरिए पछि त्यहाँ चलखेल बन्द हुन सक्छ भन्ने चाहिँ केही देखिन्छ। तर फेरि भित्र विभिन्न तरिकाले यो कार्य सम्पादन मूल्याङ्कनमै प्रशासनलाई घुसाइएको भएर फेरि खेल्ने बाटोहरू चाहिँ प्रशस्त छोडिएको छ।
हजुर, अब यो निजामती सेवा विधेयकमा भएको यो चलखेललाई मध्यनजर गर्दै प्रहरी समायोजन सम्बन्धी आउने विधेयकको फाइनल गर्दा चाहिँ यहाँहरूले प्रहरीको चेन अफ कमान्ड पनि नभत्कियोस् र उनीहरूको आत्मसम्मानमा पनि ठेस नआउने ढङ्गको चाहिँ तपाईँहरूको विधायिकाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहोस् होइन, यसलाई ध्यान आकर्षण मात्रै गराएँ। अब फेरि म राज्य व्यवस्था र निजामती सेवा विधेयकमै जाउँ, त्यसपछि टुङ्गाएर हामी शिक्षामा पनि जाउँला र अर्को विषयमा पनि जान्छौँ। अब अहिले निजामती सेवा विधेयकको सवालमा सभापति रामहरि खतिवडाको चाहिँ काङ्ग्रेस एमालेको दबाब या प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दबाबलाई थेग्न नसकेर पनि उहाँले त्यो संशोधनमा उहाँको स्वीकृति गरे हुनसक्छ होइन। अब समितिले गरेको पूर्ण बैठकको सर्वसम्मत निर्णयलाई त्यो दबाबमा उहाँले नथापाउने गरी चाहिँ सुटुक्क लानु त त्यो गल्ती नै थियो होइन। अब रास्वपाले चाहिँ यो सभापतिको राजीनामाको अडानलाई कायमै राख्न सक्छ कि सक्दैन भन्नेमा सार्वजनिक रूपमा भइसकेपछि त त्यो माग या अडानलाई चाहिँ कायम राख्नुपर्ने हुन्छ। अब तपाईँहरू के गर्नुहुन्छ यो केसमा चाहिँ?
हजुर, अब यो विषय मैले अघि पनि भने, यो विषय हालसम्म हामीले औपचारिक पार्टीको संयन्त्रले निर्णय गरिसकेको छैन। त्यसमा अब म फेरि त्यो छलफल नगरिकन मैले पार्टीको बिहाफमा अहिले नै मैले मेरो आफ्नो व्यक्तिगत धारणा सार्वजनिक गर्न सक्छु, तर पार्टीकै रूपमा मैले सार्वजनिक गरिहाल्न मिल्ने परिस्थितिमा अहिले छ, किन भर्खर एकदम ताजा विषय, इभल्भिङ परिस्थिति छ।
ताजा विषय।
त्यसले गर्दाखेरि पार्टीले कसरी लाने भन्ने औपचारिक हाम्रो संसद, हामी फेरि हाम्रो प्र्याक्टिस चाहिँ के छ भने यो भिजिट भिसा लगायतका विषयहरूमा हामी हरेक दिन जति बेला संसद बस्छ त्यो दिन हामीले बसेर छलफल गरेर औपचारिक पार्टीको निर्णयहरू सामूहिकतामा नै गरिराखेका छौँ। तैपनि मैले भने र यसमा अघि सुरुमै भनेको विषय चाहिँ के हो भने जिम्मेवार पदमा रहेको व्यक्तिको जिम्मेवारी हुन्छ, अल्टिमेट अकाउन्टेबिलिटी त जो त्यो शीर्ष स्थानमा जो छ त्यसैकै हुन्छ। यो हकमा त सभापतिज्यू रामहरि खतिवडाकै जिम्मेवारी हो र त्यो जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने कुरामा त हामी यो विषय उठाइ नै राख्छौँ। तर यो विषय र जस्तै अब यसमा त समितिको विषयमा त अब संसद अवरुद्ध गरे जस्तो त पक्कै हुँदैन होइन, त्यो फरक ठाउँ हो नि त।
तर त्यो एजेन्डा पनि त्यो संसदमा उठ्न सक्छ।
तर त्यो संसदमा र अन्य समितिभित्रै नै हामीले आजै पनि समिति बैठक बस्या भए सायद हामी आफ्नो ढङ्गले कुराहरू त्यहाँ औपचारिक प्लेटफर्ममा पनि राख्थ्यौँ। भनेपछि यो विषय चाहिँ हामी एकदमै गम्भीरतापूर्वक यो विषयलाई हेर्नुपर्छ।
गम्भीर।
र फेरि मैले अघि पनि भने यसमा कर्मचारीहरूको पनि संलग्नता हुन सक्ने आधार देखिन्छ, हो त्यो आधार पनि हेर्नु पर्यो।
हजुर।
अल्टिमेट अकाउन्टेबिलिटी त सभापति बाहेक अरूको हुँदै हुँदैन, त्यसमा हामी क्लियर छौँ। तर त्यति मात्रै चाहिँ होइन कि
हजुर, यसलाई चाहिँ प्रमुख विपक्षी दल माओवादीले पनि आवाज उठाएको छ।
हजुर
उपमहासचिव जनार्दन शर्माले यसमाथि छानबिन हुनुपर्छ र दोषीलाई उपयुक्त कारबाहीको दायरामा ल्याउनुपर्छ पनि भन्नुभएको छ। विपक्षीहरूको मत त मिल्ने जस्तो देखिन्छ नि, चाहे रास्वपा चाहे माओवादी, पछि राप्रपा पनि होला होइन।
हजुर
इभन सानै दलहरू सङ्ख्यात्मक रूपमा कम भए पनि विपक्षीको एउटा आवाज त उठ्यो नि यसमा,
हजुर यसमा मैले विपक्षी मात्रै होइन, संसदमा अब नेपाली कङ्ग्रेस र एमालेका सांसदज्यूहरूको सार्वजनिक टिप्पणीहरू, उहाँहरूकै फेसबुकमा भएका टिप्पणीहरू अथवा ट्विटरमा भएका टिप्पणीहरूले पनि यही आशयको अभिव्यक्तिहरू दिनुभएको छ।
सत्ता पक्षकै।
मेरो आशा चाहिँ यसमा सत्तापक्ष त प्रतिपक्ष मात्रै भनेर नहेरेर एकदमै गम्भीर यो संसद र सांसदकै सार्वभौमिकतामा आँच आउने विषय भएको भएर यसलाई त्यही ढङ्गले हेर्नुपर्छ। यो त्यति गम्भीरतामा यसमा सत्ता र प्रतिपक्षको कित्ता काटमा नपुगोस् भन्ने चाहिँ मेरो चाहना हो।
निश्चय नै यहाँले राम्रो कुरा गर्नुभयो। एउटा समितिले सर्वसम्मत गरेको सार्वभौम सम्पन्न होइन, समितिले गरेको निर्णयमा त्यसरी बिचमा चलखेल गर्छ भने त गलत।
हजुर, कसैले चलखेल गर्ने गरिएको छ त्यो त निकै ठुलो गम्भीर विषय हो।
यसमा यही विषयलाई चाहिँ कङ्ग्रेसका एकजना नेताले भनेको कुरालाई पनि साभार गरौँ न, यो रिलेटेड पनि भएको भएर। डाक्टर शेखर कोइरालाले आफ्नो सामाजिक सञ्जालमा ट्विट गर्नुभएको छ, कुलिङ पिरियड हटाउनु सार्वभौम अधिकारमाथि हस्तक्षेप हो, अनधिकृत रूपमा परिवर्तन गराइनु कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध हो उहाँले भन्नुभएको छ होइन। सार्वभौम संसदप्रति गरिएको अपमान हो। यस प्रकरणमा जोडिएकालाई तुरुन्त कारवाही अगाडि बढाई परिवर्तन गरिएको व्यवस्थालाई आजै पुरानो अवस्थामा लैजाउँ। कुलिङ पिरियड नराखी यस विधेयकका अगाडिका काम कारवाही अगाडि बढ्नु हुँदैन र बढ्दैन पनि, डाक्टर शेखर कोइरालाले भन्नुभयो होइन। यहाँले भनेकोमा सत्ता पक्षकै पनि असहमति रहेछ।
हो, यस्तै असहमति छ, किनभने त्यो समितिमा त अब हामी त भनौँ न आजको दिनमा रास्वपाको सामान्यतया एउटा समिति प्रतिनिधित्व एकजना, धेरै भए दुईजना हुन्छ, त्यहाँ बढी त काङ्ग्रेस एमालेकै हुन्छ।
हुन्छ, बढी त एमाले काङ्ग्रेसकै छन्।
अनि त्यो एमाले कङ्ग्रेसकै सांसदहरू सहितको सहमति हो नि त सर्वसहमति भनेको त। भनेपछि उहाँहरू सहितको सहमतिमा एउटा विधेयक बन्छ र त्यो संसदले पारित गर्छ प्रतिनिधि सभाले, तर अन्तिममा भाषा अर्कै आउँछ भनेपछि त यहाँ कुनै एउटा पार्टी, एउटा दल, पक्ष विपक्षको कुरा रहेन नि त, समग्र संसद र सांसदको विषय भएको भएर त्यसलाई त्यही ढङ्गको सिरियसनेससँग हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हो, हामीले पनि मिडियाकर्मीको रूपमा बाहिरबाट हेर्दाखेरि तपाईँहरूलाई जसरी हामी रास्वपाका समग्र सांसदहरू र काङ्ग्रेसमा पनि रामहरि खतिवडा जस्तालाई हामी युवा सांसदको लाइनमा राख्छौँ, अपेक्षा गर्छौँ होइन, उहाँहरूले चाहिँ विगतको भन्दा केही फरक पनि ल्याउनु भनेर होइन। तर उहाँले नै गुमराहमा राखेपछि त उहाँमाथि पनि त हामीले त प्रश्न त उठाइरहनु पर्ने हुन्छ होइन।
एक्ज्याक्टली हो,
यसमा चाहिँ तपाईँहरूले घचघचाउनु नै जरुरी होला जस्तो लाग्छ। तर एउटै प्रश्न चाहिँ यसमा फेरि अब तपाईँहरूले रामहरि खतिवडाले उहाँले गलत मनसाय राखेर गुमराहमा पार्नुभयो भनेर अब तपाईँहरू फेरि एउटा स्टेप त संसदभित्र अर्को इस्यु त तपाईँहरूको लागि आएकै छँदैछ। यसअगाडि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा तपाईँहरूको माग कायमै छ, त्यही विषयमा संसद अवरुद्ध रहेकै छ होइन।
राइट छ। हजुर,
अब फेरि गृहमन्त्रीको पनि राजीनामा माग, राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाको पनि राजीनामा माग, तपाईँहरूलाई थेग्न चाहिँ अलिक गाह्रो हुन्छ कि?
अब यसमा इभन भिजिट भिजाको विषय पनि के र एकदमै हामीलाई अत्यन्त गम्भीर लागेको विषय भयो। यसको भिजिट भिजाको नाममा मानव तस्करी नै भयो भन्ने हाम्रो आर्गुमेन्ट हो। हामीले के भन्यौँ, भिजिट भिजा भनेको त सामान्यतया मान्छे विदेश घुम्न जाने भिजा हो, त्यो कुनै ठुलो कुरो होइन। मान्छे घुम्न जाने आउने स्वेच्छाले त्यो भिजिट भिजा आफैमा कुनै पनि हिसाबमा समस्या होइन। तर नेपालले भिजिट भिजाको नाममा कुनै पनि देशमा गएर काम गर्ने अधिकार दिएको छैन नागरिकलाई, अथवा अर्को देशसँग त्यस्तो सहमति पनि गरेको छैन। तर नेपालले प्रतिबन्ध लगाएको देशहरूमा जानको लागि भिजिट भिजाको मार्फतबाट लाई प्रयोग गरेर त्यसपछि मान्छेलाई प्रलोभनमा पारेर, किनभने कस्तो प्रलोभनमा घरको महिलाहरूलाई के भनिन्छ, ए तिमी घरमा भात पकाइरहेछौ, कुवेतमा गएर भात पकाऊ 1 लाख रुपियाँ आउँछ, अथवा रसियामा जाऊ तिमीलाई त युरोपमा जान्छौ, तिम्रो त युरोपको नागरिक बन्छौ भनेर मान्छे चाहिँ युद्धमा लगिएको छ। भनेपछि उसलाई गुमराहमा राखेर प्रलोभनमा पारेर अनड्यु इन्फ्लुएन्स भन्छ नि, र मा राखेर उसलाई भिजिट भिजा मार्फत विदेशमा लगिन्छ र विदेशमा लगिसकेपछि त उसको एजेन्सी, उसको क्षमता त घट्छ। ऊ चाहिँ त्यहाँ उसँग एक त उसलाई धेरै कम सूचनाहरू हुन्छन्, अनि ऊ आफूले नसोचेको काम गर्न ऊ बाध्य रहन्छ। अब मिडल इस्टमा कुवेत जस्ता मुलुकहरूमा त महिलाहरूको हिंसाको विषयहरू पनि हामीले लगातार सुनिरहेको छौँ, जुन देशमा चाहिँ फेरि नेपालले महिला कामदारलाई घरेलु कामदारको रूपमा काम गर्न प्रतिबन्ध लगाएको छ। भनिसकेपछि जुन विषय प्रतिबन्धित छ त्यो प्रतिबन्धित विषयलाई प्रयोग चाहिँ के गरियो भने भिजिट भिजा, र त्यसमा चाहिँ प्रत्यक्ष रूपमा कर्मचारीहरूको संलग्नतामा भएको, त्यसमा 19-20वटा डिफ्रेन्ट निजी क्षेत्रका एजेन्सिजहरू, त्यहाँ टिकटिङ एजेन्सी, ट्राभल एजेन्सी हुँदाहुँदा नेपाली र विदेशी कूटनीतिक एजेन्सिजहरू र कर्मचारीको त संलग्नता छ भन्ने देखिन्छ नै। तर यो हकमा चाहिँ गृहमन्त्रीको सचिवालयको पनि संलग्नता रहेको भन्ने विभिन्न समाचार माध्यमहरूमा विषय जोडिसकेपछि के भयो भने हामीले के भन्यो भने यस्तो गम्भीर विषयमा जसलाई चाहिँ अमेरिकी विदेश मन्त्रालयले पनि ह्युमन ट्राफिकिङ रिपोर्टमा नेपालमा यो मानव तस्करी भिजिट भिजाको नाममा मानव तस्करी भयो भने लगातार विषय उठिराखेको छ, तर आजसम्म पनि उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन भएको र कारवाही भएको छैन भनेर नेपाललाई ह्युमन ट्राफिकिङ पर्सन रिपोर्टको वाच लिस्टमा राखिदिएको छ गत अमेरिकाले पनि।
अमेरिकाले।
भन्छ यो नेपालको मात्रै चासो होइन कि विदेशले पनि यो विषयलाई अत्यन्त गम्भीर रूपमा हेरेको विषयमा हामीले यसलाई एकदम हल्का रूपमा लिन हुँदैन। प्रत्यक्ष छानबिन हो, मैले छानबिन हुनुपर्छ, तर छानबिन हुने क्रममा गृहमन्त्रीको संरक्षण र परोक्ष सहभागिता हो कि भन्ने, किनभने उहाँकै सचिवालयमा का व्यक्तिहरू पनि जोडिएको र साथसाथै उहाँले नै सरुवा गरेको व्यक्ति, त्यहाँ सहसचिवको पदमा एउटा व्यक्ति 4 महिना मात्रै काम गर्दा गर्दै त्यो 4 महिना मात्रै काम गरेको सहसचिवलाई हटाएर उहाँले नै सरुवा गर्ने हो।
तर एक महिना भयो तपाईँहरूले गम्भीरताका साथ उठाएको।
गृहमन्त्रीले नै आन्तरिक सरुवा गृहमन्त्रीले गर्ने हो। उहाँले नै सरुवा गरेको व्यक्ति चाहिँ यत्रो ठुलो जो अख्तियारले उहाँलाई पछि छानबिनमा ताने पनि तीर्थ भट्टराईलाई भनेपछि त्यो गृहमन्त्रीज्यूको संलग्नता पनि हुन सक्ने आकलन, यो त आशंका हामीले गर्नु भएकै छैन भन्ने भनेको होइन। त्यो चाहिँ छानबिन समिति बन्नु पर्यो, त्यसमा गृहमन्त्रीज्यू पनि तानिनु पर्यो। तर यदि छानबिन समिति बन्यो भने त स्वाभाविक रूपमा त्यहाँ त प्रहरी लगायत सबैको चाहिन्छ, सहभागिता चाहिन्छ, सहयोग चाहिन्छ भनेपछि गृहमन्त्रीज्यू चाहिँ छानबिन समिति बनिसकेपछि पदमा बस्न मिल्दैन भन्ने हाम्रो दुईवटा तर्क हो र त्यो आधारमा हामीले लगातार यो विषय उठाइराखेका छौँ, तर सत्ताले हाम्रो आवाज सुनेको छैन अहिलेसम्म।
तपाईँहरूको माग अनुसार छानबिन समिति पनि बनेको होइन?
हाम्रो माग अनुसार बनेन। हाम्रो सरकारले एउटा छानबिन समिति बनायो, त्यसमा चाहिँ पूर्व मुख्य सचिवको नेतृत्वमा सहसचिव नै सहसचिव राखेको समिति बनायो।
सरकारले त बनायो नि छानबिन समिति।
मैले त अस्ति पनि सार्वजनिक गरेँ, त्यो एक त पूर्व शङ्कर बैरागीज्यूको हिजो आजकै मिडिया रिपोर्ट हेर्दा नि उहाँले व्यथितिको छानबिन यो समितिले गर्दैन, नीतिगत विषय मात्रै हेर्छ है भनेर उहाँले भन्नुभएको छ। तर त्यस्तै समिति त 2078 माघमा बालकृष्ण खाँड जी गृहमन्त्री हुँदा पनि सहसचिवको एउटा समिति बनाएर उसले एउटा प्रतिवेदन दिएको छ। त्यस्तै खाले समिति त हामीले मागेकै होइन नि, त्यो प्रतिवेदन पढेर सरकारले लागू गरोस् न, गर्नुपर्ने विषय त। तर त्यो प्रतिवेदन हेर्दाखेरि के देखिन्छ भने त्यो प्रतिवेदनमा पनि कर्मचारी र राजनीतिक कर्मीको संलग्नता कुरै गर्दैन, निजी क्षेत्रको संलग्नता कुरा गर्छ।
ए
यो भिजिट विषय हामीले चाहिँ उच्च पदस्थ व्यक्तिहरूको पनि छानबिन हुनु पर्यो।
ए
र अर्को एउटा तर्क के छ भने अख्तियारको विषयमा ले छानबिन गरिरहेको भएर अर्को समिति किन चाहियो भन्ने पनि तर्क छ। हामीले त्यसलाई के भने अख्तियारले त अख्तियार प्राप्त व्यक्तिले गरेको भ्रष्टाचार मात्रै हेर्ने हो नि त, भनेको तीर्थ भट्टराई छानबिनमा तानिनु भयो, उहाँलाई अख्तियारले हेर्ला। तर हामीले त के देखिरहेको छौँ भने त्यो नेपाल सरकारकै प्रतिवेदनमा 19वटा विभिन्न मोस्टली प्राइभेट सेक्टर निकायहरू, man power agency, ticketing agency, travel agency, सहकारी टोल समितिदेखि तपाईँको विदेशी नेपाली कूटनीतिक निकायको पनि संलग्नता रहेको हुन सक्ने तथ्यहरू देखिन्छन्। त्यो विषय त अख्तियारले हेर्दैन नि त। हो, त्यो विषय छानबिन हुनु पर्यो भनेर हामीले उठाएको, हामीले माग गरेको जस्तो समिति नबनेको भएर हामीले अब सहसचिवले गृह मन्त्रालयको मन्त्रीमाथि छानबिन गर्न सक्छ त? त्यस्तो हास्यास्पद कुरा त पक्कै पनि हामी त्यो तर्क त हामी मान्दैनौँ। त्यो आधारमा चाहिँ यो समिति त खालि यो विषयलाई विषयान्तर गर्न र हामीले उठाएको विषयमा यो समिति त बनिहाल्यो भनेर फासफुस गर्न बनाइएको भएर हामीले यसलाई फासफुसे समिति भनेका छौँ।
तर त्यसलाई दिएको, त्यो समितिले दिएको टिओआरलाई हेर्दाखेरि पनि त्यो भिजिट भिसा प्रकरणमै छानबिन भन्ने त देखिँदैन।
देखिँदैन।
त्यहाँ भएको, त्यहाँ कुनै अप्ठ्यारो छ भने त्यसलाई कसरी सहजीकरण गर्ने प्रशासनिक विषयलाई भनिन्छ होइन?
हो, प्रशासनिक विषयलाई चाहिँ मात्रै छ त्यो।
भनेपछि रास्वपाले
तर प्रशासनिक विषय हेर्नलाई अर्को समिति 2 वर्ष अगाडि त्यही कार्यान्वयन गरे हुन्थ्यो, किन राज्य स्रोतको बेकारमा यो दोहन गरिराख्ने? नयाँ समिति बनेपछि नयाँ व्यक्तिलाई राज्यको सुविधा दिनु पर्यो, भत्ता दिनु पर्यो, त्यो त छ त। त्यस्तो छ भने त ठ्याक्कै त्यस्तै समिति 2 वर्ष अगाडि बन्ने, 3 वर्ष अगाडि बन्ने, अनि फेरि त्यस्तै समिति बनाएको बनाइ गर्ने, सुधार नगर्ने भन्ने त अर्थ छैन।
भनेपछि यसमा चाहिँ छ नि, तपाईँले अहिले चाहिँ फासाफुसा समिति भनेर त्यसलाई संज्ञा दिनुभयो होइन, सरकारले गठन गरेको शङ्कर बैरागीको संयोजकत्वमा गठित समितिलाई होइन। जसरी चाहिँ भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय अनि विमानस्थल र अध्यागमन बिच चाहिँ सेटिङ भएर र अन्य बाहिरी एजेन्सीहरूसँग पनि सेटिङ भएर चाहिँ मानव तस्कर नियमित भइरहेछ 10 वर्ष यता भनेर जुन मिडियामा पनि आयो र रास्वपाले पनि संसदमा उठायो, त्यसमा चाहिँ छानबिन हुनुपर्छ भनेर तपाईँहरूको माग होइन?
हो,
भनेपछि त्यसमा केन्द्रित भएर यो समितिले गर्दैन भने तपाईँहरू यो समितिलाई स्वीकार्नुहुन्न, तपाईँहरूको चाहिँ अवरोधको अभियान चाहिँ निरन्तरै रहन्छ संसदमा।
हजुर, हामीले चाहिँ निरन्तर रूपमा यो विरोध गरि नै राखेका छौँ र हामी निरन्तर अवरोध गर्छौँ भन्ने नै हो।
तर कहिलेसम्म भन्ने हुन्छ नि,
अब यस्तो छ, हाम्रो त प्रयास भनेको सरकारले सुनोस्, सरकारले हामीसँग संवाद गरोस् र हाम्रो कन्सर्न्सहरूलाई एड्रेस गरोस्। विपक्षी दलले त गर्ने त्यही हो, अब हामी आफैले गर्न त मिलेन, हामीले आफैले गर्न मिल्ने भए त हामी गरी पनि हाल्थ्यौँ होइन। यसमा चाहिँ अहिले सरकारले हामीसँग सिरियसली संवाद गरिराखेको छैन, अहिलेसम्म गरेको छैन।
अहिले बाहिर पनि गरेको छैन। जस्तो सभामुखले कहिलेकाहीँ चाहिँ प्रमुख सचेतक गर्छ नि, त्यसमा पनि गरेको छैन
सभामुखको हो, सभामुखको प्रयास राम्रो देखिन्छ कार्य व्यवस्था समिति मार्फत, र त्यो बाहेक पनि उहाँले हाम्रो नेताहरूलाई बोलाएर सरकारसँग संवाद गर्नुहोस्, यो विषय नलम्ब्याउनुहोस्, संसद चलाउन गाह्रो भयो भन्ने कुरा सभामुखले लगातार राख्नु भएको छ।
कार्यव्यवस्था समिति मार्फत।
तर मूल रूपमा त सत्ता अथवा सरकारको विषय हो नि त यो, त्यो सरकारले चाहिँ आफैले औपचारिक रूपमा हामीसँग संवाद गरिराखेको छैन।
हजुर,
भनेपछि उहाँहरूको नियत चाहिँ अब यिन हामी त सङ्ख्याको हिसाबले त अत्यन्त सानो छौँ, त्यसमा प्रमुख प्रतिपक्षी दलसँग सरकारले एउटा सहमति गर्यो, त्यसपछि चाहिँ यी भारीभुरीलाई पेलेरै जानुपर्छ भन्ने नियत राखेको जस्तो लाग्छ हामीलाई।
तपाईँहरूको जुन सानो छ होइन, कतिपय चाहिँ रास्वपाले उठाएको त्यो माग गृहमन्त्री लक्षित छ नि भिजिट भिसा प्रकरणमै, यो चाहिँ रवि लामिछानेलाई सहकारीमा अहिले हिरासतमा राखिएको प्रतिशोधमा रास्वपाले जबरजस्त त्यो मुद्दालाई उठाइरहेको भनेर काङ्ग्रेसका कतिपय सांसद र नेताहरूले भनिरहेका छन्।
यो मैले अघि व्याख्या गरेँ, हामीले उठाएको विषयहरू तर्कसङ्गत छैनन् भने हामीलाई त्यो आरोप लगाउन मिल्यो। हामीले एकदमै यो विषय चाहिँ मैले अघि भने मूल रूपमा गृहमन्त्रीको सचिवालयको व्यक्तिहरू यसमा जोडिएका, पहिल्यै पनि छानबिनमा प्रहरी र अख्तियारको छानबिनमा मुद्दा परेका व्यक्तिहरू उहाँको सचिवालयमा छन् अथवा थिए, अब अहिले हटाउनु भयो होला होइन। यो विषय जति जुन दिन पटाक्षेप भयो त्यो दिनसम्म उहाँको सचिवालयमा यो मुद्दासँग जोडिएका व्यक्तिहरू कार्यरत थिए। त्यसपछि तीर्थ भट्टराई जो अहिले अख्तियारले मूल आरोपी भनेको छ, त्यहाँ एउटा सहसचिव जम्मा 4 महिना काम गरेको थियो अख्तियार अध्यागमन टियुको टिआइएमा 4 महिना मात्रै काम गरेको व्यक्तिलाई हटाएर नयाँ व्यक्ति जो चाहिँ फेरि यही विषयमा र भ्रष्टाचारमा पटक पटक परेका व्यक्तिलाई लानु पर्ने बाध्यता गृहमन्त्रीज्यूलाई किन आइपर्यो?
परेका।
अनि सामान्यतया कर्मचारी 2-3 महिनामा चलाइँदैन। दोस्रो प्रश्न। तेस्रो प्रश्न, अख्तियारले त्यो विषय छानबिन गरिसकेपछि 6-7 चोटि गृह मन्त्रालयलाई चिठी लेखेको छ, यो विषय आइराखेको छ, यसमा के कारवाही हुँदैछ भनेर अख्तियारले 6-7 चोटि सोधेको छ गृह मन्त्रालयलाई यो बिचमा पछिल्लो 8-9 महिनाको बिचमा।
ए
त्यसको उत्तर गृह मन्त्रालयले दिएको छैन। तेस्रो, गृह अख्तियारले छापा हान्न भन्ने एक दिन अगाडि सूचना पाएपछि तीर्थ भट्टराईलाई त्यहाँबाट तानिएको छ।
ए
चौथो। पाँचौँ, त्यो छानबिन हेरिरहेको व्यक्तिलाई डिआइजीलाई सरुवा गरिएको छ र बाहिर निकै ठुलो काण्ड आउटक्राई भएपछि उहाँलाई फेरि त्यही दिन रिइन्स्टेट गरिन्छ। भनेपछि यो प्रश्नहरूको उत्तर खोज्ने हाम्रो जिम्मेवारी हो कि होइन? यी प्रश्नहरू गलत भएको भए हामीलाई प्रतिशोधको आरोप लगाउन मिल्थ्यो, तर यी प्रश्नहरूको उत्तर के हामीलाई सही उत्तर दिनु पर्यो? तर होइन भने त कम्तीमा यी प्रश्नको उत्तरको छानबिन गरौँ। छानबिन गर्दा गृहमन्त्री चोखिएर आउनु सक्नुहुन्छ, त्यसमा हामीले रमेश लेखकले भ्रष्टाचारै गर्नुभयो, संलग्नै हुनुहुन्छ भनेर त छैनौँ त। यी प्रश्नहरू उठे, यो प्रश्न उठिसकेपछि फेरि नैतिकताको विषय चाहिँ को मापदण्ड के भन्ने हुन्छ नि त कहिले कहिले त।
नैतिकताको प्रश्न उठाइदिनु भयो।
नैतिकताको मापदण्ड के? नैतिकताको मापदण्ड उहाँले बनाएको मापदण्ड बनायो हामीले। उहाँले के भन्नुभयो संसदमा अघिल्लो पटक रवि लामिछानेमाथि प्रश्न उठाउँदै गर्दा भने, यदि कुनै माननीय मन्त्रीज्यूमाथि प्रश्न उठ्यो र छानबिन गर्न पर्ने भयो भने मन्त्रीज्यू पदमा बस्न हुँदैन भनेर रमेश लेखक तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको प्रमुख सचेतक रूपमा संसदबाट बोल्नुभएको छ। भनेपछि उहाँको हकमा आफैले बोलेको नैतिकताको मापदण्ड लागू हुन नपर्ने? हामीले त खालि त्यति मात्र रिमाइन्ड मात्रै गरेको। मैले पनि बोल्दाखेरि यो विषय पार्टीको तर्फबाट मैले पहिलोचोटि उठाएको हो। गृहमन्त्रीज्यू, हजुरले बोलेको शब्द यी हुन्, हजुरले बोलेको शब्दको मापदण्ड त कम्तीमा हजुरलाई त लागू हुनु पर्ला नि त। खालि प्रतिशोध साध्नको लागि अरूप्रति मात्रै नैतिकताको पाठ पढाउने हो भने त त्यसको त राजनीतिक अर्थै रहँदैन नि,
भनेपछि यो तर्क पेश गरिरहँदा शिशिर खनाल भन्दै हुनुहुन्छ भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि छानबिन नभएसम्म रास्वपाको अडान कायमै रहन्छ।
कायम रहन्छ, स्पष्ट छ त्यसमा।
म छोटो विश्राम लिन्छु।
हजुर।
छोटो विश्राम।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता र सांसद शिशिर खनालसँग अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी नेतृत्वमा र नेपाली राजनीतिमा नैतिकताको र आचरणको कुरा गर्दा कति नैतिकवान छन् हाम्रा नेताहरू भन्ने सवालमा पनि थप जान्ने प्रयास गर्नेछौँ। रास्वपाका नेता खनाल आफैमा अमेरिका बसेर पढेर पनि आउनुभएको र उहाँ नेपालमा दूरदराजका क्षेत्रमा शिक्षामा आमूल सुधार आउनुपर्छ भनेर त्यसमा लागिरहेको एउटा अभियन्ता पनि हो। उहाँको बुझाइमा हाम्रो नेतृत्वमा नैतिकताको कसी चाहिँ कति देखिन्छ त, थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो टिच फर नेपाल त तपाईँको शिक्षामा एउटा अभियानै छ होइन, अहिले राजनीतिमा आएपछि त्यो पोस्ट बन्छ र तपाईँको एउटा अमेरिकामा बसेर पढ्दाखेरिको अनुभव पनि मैले साभार गरेँ।
हजुर
तपाईँ जति बेला अमेरिकामा पढ्दै हुनुहुन्थ्यो, अमेरिकी संसदीय अभ्यासहरूको बारेमा सिक्दै सिनेटरलाई नीति र निर्वाचनको क्षेत्रमा सहयोग गरेको अनुभव पनि तपाईँसँग छ होइन।
हजुर।
अहिले हामी चाहे भिजिट भिसा प्रकरणको कुरा गरौँ, गृहमन्त्रीसँग जोडिएको, चाहे राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा यो प्रकरणै, चाहे चाहिँ माधव नेपाल पूर्व प्रधानमन्त्री होइन, पतञ्जलि जग्गा प्रकरणमा उहाँलाई अख्तियारले र विशेष अदालतले छानबिन गरिरहेको छ, भ्रष्टाचारको अभियोग लागिसकेको छ, पार्टीको नेतृत्व अझै छोडेको छैन, नेकपा यसको उहाँ अध्यक्ष नै हुनुहुन्छ होइन। अब काङ्ग्रेस र अथवा रास्वपाकै नेताहरूमा पनि हरेक पार्टीका नेताहरूमा केही न केही आरोप लागिरहेकै छ होइन। त्यो सबै आरोपहरूलाई लिएर हेर्दा हामीले अमेरिकाको राजनीतिसँग जोडौँ न, हाम्रो अमेरिकामा चाहिँ यस्ता खालका रमेश लेखक गृहमन्त्री या राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाको सन्दर्भमा जुन अहिले प्रश्न उठिरहेको छ, अमेरिकी सिनेटमा सिनेटरहरूमा त्यस्तो के देखिन्छ तपाईँ त्यहाँ बसेर एउटा अध्ययन गरेको हिसाबमा?
यो अमेरिकाको प्र्याक्टिस अब हुन त देशको आफ्नो प्र्याक्टिसको विषय पनि भयो। सामान्यतया भ्रष्टाचार जस्तो आरोपहरू पदमा रहँदाखेरि भ्रष्टाचारको आरोप लाग्यो भने सामान्यतया राजीनामा दिने चलन देखिन्छ। विशेष अमेरिका लगायत धेरै पश्चिमी मुलुकहरूमा यो प्रश्न उठ्ने बित्तिकै पनि कतिपय अवस्थामा एकदमै त्यो स्वाभाविक प्रश्नहरू उठ्ने बित्तिकै अनि भ्रष्टाचार चाहिँ फेरि हाम्रो जस्तो ठुलो ठुलो पनि मैले म जुन एकचोटि म जुन सहरमा म कनेक्टिकटको ब्रिजपोर्ट भन्ने सहरमा गएको थिएँ, मेरो पहिलो म बसेको सहर, त्यहाँको मेयरलाई एउटा सुरुमा उसलाई भ्रष्टाचारको आरोप लाग्दाखेरि चाहिँ कोठ लिएको पनि आरोप थियो क्या।
कोट ए
कोठ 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 भनेको त्यो करोडौँ गिफ्ट चाहिँ सम्म पनि त्यसलाई चाहिँ रिपोर्ट गरेन भन्ने सम्ममा पनि उसलाई भ्रष्टाचारको चार्ज लागेको थियो।
गिफ्टले
अब त्यस्तो परिस्थिति पनि हामीले देखेको हो। तर अब हामी कहाँ त अब त्यो लेभलको प्र्याक्टिसेस हुन त अब अहिले त म पछिल्लो अब अमेरिका नगएको पनि धेरै भयो, तर पनि पछिल्लो समयको राष्ट्रपतिज्यूमाथि पनि अब ट्रम्प आउँदा त धेरै प्रश्नै प्रश्नको बिचमा हुनुहुन्छ। त्यसले गर्दा अमेरिकाको पोलिटिकल प्र्याक्टिसेसहरू पनि चेन्ज भइरह होला। फेरि म फेरि एकदमै हामीभन्दा सबै विषयमा एकदमै राम्रा छन् पश्चिममा त भन्दिनँ म, तैपनि जेनरल प्र्याक्टिसको हिसाबले पश्चिमी वेस्टर्न डेमोक्रेसीमा चाहिँ मान्छेमाथि प्रश्न, विशेष गरी राजनीतिक कर्मीमाथि प्रश्न उठेपछि पदबाट जिम्मेवारीबाट हट्ने र छानबिन गर्न दिने प्रचलन चाहिँ छ।
तर नेपालमा चाहिँ यति जघन्य किसिमका र अरबौँको चलखेलमा पनि नाम मुछिँदा पनि टसको मस नहुने परम्परा।
परम्परा यो एकदमै यो चाहिँ झन्झन झन्झन बढी हामी नैतिकताको मापदण्डमा झन् बढी कमजोर भएका छौँ जस्तो चाहिँ त्यो ठाउँमा हामी पुगेका छौँ। अहिले पछिल्लो समयको राजनीतिक नेतृत्वले अरूलाई लेक्चर दिने, अरूलाई ठिक भएन भन्ने, तर आफू नै त्यो स्थानमा पुगिसकेपछि चाहिँ त्यसलाई त्यो विषय नै होइन भनेको जस्तो प्रस्तुत हुने प्रचलन चाहिँ आएको छ।
नेपाल शिक्षक महासङ्घसँग गरिएको सम्झौताकै कुरा गरौँ न, सरकारले पटक पटक गरेको छ कि त्यो चार पटक त सम्झौतै गर्यो होइन। पछिल्लो सम्झौता अनुसार असार 15 गतेभित्र शिक्षक महासङ्घले उठाएका मागहरूलाई सम्बोधन गर्ने भनेर सरकार र शिक्षक महासङ्घबीच सम्झौता भयो र एक महिनाको सडक आन्दोलन स्थगित भयो होइन। तर असार 15 कट्यो, तर शिक्षक महासङ्घले गरेको सम्झौता अनुसार त संसदले विधेयक दिन सकेन नि।
यो विषय हामी कहाँ कस्तो मलाई कहिले कहिले एकदम दुर्भाग्यपूर्ण लाग्छ। मैले यो पब्लिकली पनि बोलेको छु, महासङ्घकै अध्यक्षज्यूसँगै कान्तिपुरमा टेलिभिजनमै पनि बोलेको छु। तपाईँहरूले सम्झौता त भन्नाले जुन टाइम उहाँहरूले आजै विधेयक चाहिन्छ भन्ने त्यति बेला उहाँहरूले चैततिर आन्दोलन गर्दै गर्दाखेरि भनिराख्नु भएको थियो। मैले के भनेँ भने अब यो प्र्याक्टिकल भएन, डेमोक्रेसीमा त समितिमा विधेयक छ, समितिले छलफल गर्नु पर्यो, त्यसपछि टुङ्गिएर फुल हाउसमा जानु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, पारित हुनु पर्यो। तर फेरि यो त बजेट कम्तीमा पनि असारको 15-20 सम्म त बजेटको विषयमा संसद ओकुपाइड हुन्छ। त्यसले गर्दाखेरि शिक्षा विधेयक चाहिँ आजै पारित गर भोलि नै पारित गर भन्ने अडान चाहिँ नलिदिनु, तर 3 महिना जतिको समयावधि दिएर त्यो समयावधिमा भएन भने चाहिँ आन्दोलन गर्ने गरेर तपाईँहरू विद्यालय फर्किदिनु, किनभने वैशाखमा केटकेटीको पढाइ चाहिँ छुट्न थाल्यो भनेर मैले सार्वजनिक पनि इन्टरभ्यूमै पनि बोलेको छु, त्यो मैले प्राइभेटली पनि उहाँलाई भनेको हामी के गर्दा रहेछौँ, यो सबै शिक्षकसँग भएको सबै खाले सम्झौता हेऱ्यो भने के देखिन्छ भने हामीले विश्लेषण गरेर सोचेर भन्दा पनि आजलाई त्यो विषय टुङ्गाइहालौँ, आजको टाउको दुखाइ कम गरिहालौँ, भोलिका दिनमा हामी भोलि नै हेर्छौँ भन्ने तरिकाले सरकारले पनि र आन्दोलनरत पक्षले पनि पटक पटक सम्झौता गरेको देखिन्छ। असार 15 प्र्याक्टिकल होइन भन्ने त मैले अब अध्यक्षज्यूलाई त्यति बेला भनेको छु, इन्टरभ्यू नै छ, त्यो टाइम लाइनै प्र्याक्टिकल थिएन कि बजेटको चापको बिचमा चाहिँ शिक्षा विधेयक माथि संसदको यत्रो ठुलो विधेयक थियो, त्यो एउटा चाहिँ त्यो किन भएन भन्दा त्यो प्र्याक्टिकल नभएर हामीले जस्तै असारको सट्टा साउन 15 एक महिना पछि पारित गर्दा पनि भयङ्करै ठुलो आँधीबेरी आउने अवस्था त होइन नि त। त्यस्ता विषयहरूमा चाहिँ हामी अलिक बढी जुन चिन्तित हुनुपर्ने त्यो गर्दा रहन्छौँ भन्ने भएन।
भनेपछि प्र्याक्टिकल सम्झौता भएन। जस्तो त्यसमा चाहिँ आश्वासन दिने पक्षको कुरा गरौँ न।
त्यसको एउटा आउट
अब तपाईँ पनि शिक्षा मन्त्रालय सम्हालेको, अहिलेका रघुजी पन्त आफूलाई राजनीतिमा खारिएको र निकै अध्ययनशील ठान्नुहुन्छ अरूभन्दा होइन, संसदभित्र र बाहिर उहाँले त्यही अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर
विपक्षीले केही बोल्यो भने अध्ययन गरेर जे पाए त्यही नबोल भनेर उहाँले ठाडो जवाफ दिइरहनु भएको छ नि। उहाँले चाहिँ यो सम्झौता गर्दा चाहिँ के अध्ययन गर्नुभएछ, के अनुमान गर्नुभएछ, तपाईँहरूसँग के सल्लाह लिनुभयो उहाँले?
हो, त्यही मैले भनेको आकलन गर्ने, पूर्वानुमान गर्ने, अन्य परिस्थितिहरू पनि हेर्ने र योजना निर्माण गर्ने कुरामा हाम्रो राजनीतिक नेतृत्व हाम्रो अत्यन्त कमजोर छ भन्ने कुराको मैले दृष्टान्त पेश गरेको। यो फेरि शिक्षकसँग भएका अथवा यस्ता आन्दोलनकर्मीहरूसँग भएका सबै खाले सम्झौता एक ठाउँमा राखियो भने, जस्तै शिक्षकभित्र पनि राहतसँग गरेको सम्झौता, अस्थायीसँग गरेको सम्झौता, बाल विकाससँग सम्झौता, महासँग गरेका अनेक समयमा अनेक खाले आन्दोलन भएको छन्। त्यो सबैलाई राख्ने हो भने फेरि एक अर्कासँग कन्ट्रडिक्टरी नेचर छन्। भनेको के भने त्यो हामी एकदमै त्यो हचुवाभरमा त्यो विषयलाई तत्कालीन समाधान मात्रै गर्ने, तर त्यसलाई दीर्घकालीन रूपमा नगर्ने हाम्रो संस्थागत परिपाटी देखिन्छ। त्यसमा आन्दोलनरत पक्ष पनि र त्यसमा सरकार पक्ष पनि कमजोरी देखिन्छ। यो एउटा भएको त्यो नै हो। मेरो अहिलेको असार 15 मा किन आएन भन्दा त्यो हामीले धेरै सोचेनौँ, नसोचेको परिणाम हो। त्यसमा मन्त्रीज्यूको पनि कमजोरी छ, जसले सम्झौता गर्यो त्यो सबको कमजोरी छ। किनभने मैले चैतमा बोलेको विषय म त्यति खुलेर इन्टरभ्यूमा भन्न सक्छु भन्दा म त्यो पदमा भएको भए त म मान्दिनथेँ, म भन्थेँ मलाई एकमा त्यो असार 15 को सट्टा साउन 15 दिनुहोस् भन्थेँ, त्यो नेगोसिएट गर्थेँ।
तर त्यो समय त त्योभन्दा अगाडि पनि त महिनौ दिइसकेका हुन्छ नि फेरि।
हो होइन हुन्छ, तर त्यति बेला दिएन भने आफूले बोलिसकेपछि पुरा गर्ने हो नि त, गर्न नसक्ने विषय सम्झौता नगर्ने हो। किनभने प्रमुख रूपमा वर्स्ट केस के हो तर पोलिटिकल लिडरलाई कुनै विषय मानिलो वर्स्ट केस के हो भने हाम्रो जस्तो संसदीय व्यवस्थामा 9 महिना टिक्ने सरकारको मन्त्री नबन्ने त हो नि, सांसद त सांसद भइरहेको छ 5 वर्षसम्म
अब यसमा छ नि 15 गतेको
होइन। त्यसले गर्दाखेरि मैले भनेको अस्ति विद्याजीले मन्त्री पद त छोडिदिनु भयो नि त, भनेको कोही कोही नेताले त गरी पनि राखेको छन् नि त, भनेको त्योभन्दा वर्स्ट त केही हुँदैन थियो होला नि त। त्यसले गर्दा नसक्ने कुरा सक्दिनँ भनेर बुझाउने नेतृत्वले गर्नु पर्यो र त्यसलाई नयाँ ठाउँमा लग्न पनि पर्ने थियो, त्यो गर्न सक्नु भएन भन्नु पर्यो मन्त्रीज्यूले अहिले।
धन्न तपाईँको कार्यकालमा चाहिँ शिक्षक महासङ्घसँग कुनै सम्झौता भएन होइन?
होइन, म त अब एकदमै छोटो छोटो भएँ, आन्दोलन भएकै भए पनि म प्र्याक्टिकल सोल्युसन खोज्थेँ भन्ने मलाई लाग्छ, सफल हुन्थ्यो हुँदैन थियो त्यो।
अवधि भयो। हजुर, अब ल डेडलाइनमा आएन, असार 15मा आएन, अब शिक्षा विधेयक अब कहिलेसम्म आउन सक्ला?
हजुर, एउटा राम्रो कुरा चाहिँ अन्तिममा छ, एकदमै राम्रो कुरा। त्यो हामी जस्तो शिक्षाकर्मीहरूले अब हामीले सोचेको जस्तो हामीले त जति बेला विधेयक प्रस्तुत भयो यसले नेपाललाई एकदमै नयाँ परिवेशमा नयाँ झन्डै 50 वर्षपछि आएको विधेयकले नेपालको शिक्षाको रूपान्तरण गर्नुपर्छ भन्ने जुन उद्देश्य हाम्रो हो त्यो अनुसारको विधेयक आएको होइन र यसमा पुनर्लेखन हुनुपर्छ भन्ने हामीले त सुरुदेखि बोलेका छौँ।
अब केमा चाहिँ अड्किरहेछ?
तैपनि अब फेरि संसदीय व्यवस्था हो, हाम्रो आफ्नै सङ्ख्याले पुग्दैन, सबैको सर्वपक्षीय सहमति अनुसार नै मात्रै विधेयक अगाडि बढ्छ। तैपनि जति गर्न सकिन्छ त्यति गर्ने प्रयास हाम्रो तर्फबाट भएको छ र त्यसमा अन्य पार्टीका सांसदज्यूहरूको पनि एकदमै ठुलो राम्रो सत्प्रयास।
भएको देखिन्छ। अब पछिल्लो समय हिजो समितिबाट विधेयक पारित हुने अवस्थामा थियो, तर मिडियामा
एकाएक लास्टमा रोकियो भन्छन्।
मसँग आएको पछि समाचारमा पनि आएको सूचना अनुसार नेपाली काङ्ग्रेसका प्रमुख सचेतकज्यूले अहिले रोकौँ भन्ने कुरा गर्नु भएपछि त्यसमा रोकिएको भन्ने छ। तर यस विषयको चुरो चाहिँ यो शिक्षकहरूको, विशेष गरी अस्थायी प्रकृतिका शिक्षकहरू, राहत लगायत अनेक खाले अस्थायी प्रकृतिका शिक्षकहरूसँग सरकार र महासङ्घले के सम्झौता गरेको छ भने भएका पदहरूमा जुन जति पद निस्किन्छ, झन्डै अहिले समितिको मा भएको छलफल अनुसार झन्डै 42,000 नयाँ पदहरू, 42,387 जति नयाँ पद सृजना हुने अवस्थामा छ, स्थायी पद हो।
ए
त्यो पदकोमा चाहिँ महासङ्घ र सरकारले 75 चाहिँ आन्तरिक पदपूर्ति र 25 चाहिँ नयाँलाई खुलाउने भन्ने ढङ्गले सम्झौता गरेको सहमति, समितिभित्रको सहमति चाहिँ 60 चाहिँ भएकालाई आन्तरिक गर्ने, 40 चाहिँ नयाँलाई खुलाउने भन्ने हिसाबले सहमति भएको देखिन्छ।
खुला। ए
हो त्यो द्वन्द्वमा चाहिँ अहिले हिजो चाहिँ अब हुन त त्यहाँ नेपाली काङ्ग्रेस सांसदजीहरूले पनि गरेको सहमति हो, तर त्योभन्दा माथिल्लो पदाधिकारीहरूले त्यसलाई सायद शिक्षा महासङ्घकै सायद उसमा प्रेसरमा होला, त्यसलाई रोकिएको भन्ने कुरा छ। र यो यदि हिजो त्यति मात्रै सहमतिलाई अगाडि बढाउन सकेको भए हिजो शिक्षा विधेयक समितिबाट फुल हाउसमा आउँथ्यो।
भनेपछि यसलाई चाहिँ 60-40 को अनुपातमा गर्ने भन्ने भयो, खुल्ला र आन्तरिक।
हजुर हजुर, त्यो चाहिँ समितिभित्र भएको सहमति, तर फेरि सरकार र महासङ्घले पहिल्यै चाहिँ 75-25मा गरेको भएर महासङ्घको अडान चाहिँ हामीले त अलरेडी गरेको सहमति अनुसार हुनु पर्यो, किन 60 भन्ने उहाँहरूको कुरा देखिन्छ।
ए सहमति। ए हजुर, हुन त यो शिक्षा समितिमा यहाँभन्दा पनि यहाँको पार्टीका सुमना श्रेष्ठ हुनुहुन्छ होइन, तर चाहिँ यहाँ पूर्व शिक्षा मन्त्री र शिक्षाको अभियन्ता पनि भएको कारणले मैले यो चासोका साथ नै राखेँ होइन, कि अब चाहिँ शिक्षक महासङ्घ सडकमा आउन नपर्ने गरी अब आउने विधेयक त्यसरी बनेर आउँछ भन्नेमा के आश्वस्त हुन सकिने अवस्था देखिन्छ?
हजुर, पूर्व शिक्षामन्त्री सुमनाजी हुनुहुन्छ। हजुर हजुर, अहिले महासङ्घकै नेतृत्वमा हुनुभएको व्यक्तित्वहरूसँग कुरा गर्दा पनि धेरै विषयमा मतान्तर छैन। यो एउटा विषय र अर्को अलिकति उहाँहरूको यो बढुवासँग सम्बन्धित केही विषयमा छ भन्ने रहेछ, तर बढुवा भन्दा पनि 60-40को विषय अलिक पेचिलो देखियो हिजो आइपुग्दाखेरि। त्यसले गर्दाखेरि अब स्वाभाविक रूपमा हाम्रो आशा त के हो भने जे बनेर आउँछ त्यसले शिक्षकहरूको हित र भलो गर्छ भन्ने हिसाबले नै सोचेर गरिएको हो। त्यसमा महासङ्घले राखेका धेरै मुद्दाहरू अलरेडी समाहित भइसकेका छन्। फेरि पनि के हो भने डेमोक्रेसीमा, लोकतन्त्रमा, संसदीय व्यवस्थामा सबै आफूले खोजा जस्तो कहिले पनि हुँदैन। त्यसले गर्दा महासङ्घलाई, शिक्षकहरूलाई पनि मेरो अनुरोध, जति उपलब्धि छन् त्यसलाई संस्थागत गरेर जाने हो।
हजुर।
फेरि संसदले त भोलि नयाँ विधेयक नयाँ बनाउन सकिहाल्छ। त्यसले गर्दा नयाँ परिवेशमा नयाँ कानुन बन्ने बाटोहरू सधैँ रहन्छन्। त्यसले गर्दा भएको उपलब्धिलाई पनि संरक्षण गरिएन भने फेरि अनेक खाले यहाँ धेरै अन्तर्द्वन्द्व छ कि शिक्षामा। त्यसले गर्दाखेरि सबैका आफ्ना इन्ट्रेस्टहरू छन्। आजको सहमतिलाई लक गरिएन भने रिस्क कहाँ हुन्छ भने एक ठाउँमा खोल्यो भने फेरि चारैतिर खोलिँदाखेरि फेरि विधेयकै नबन्ला कि भन्ने चिन्ता चाहिँ छ।
भनेपछि अहिले अन्तिम चरणमा चाहिँ पुग्यो होइन यो?
अन्तिममा पुग्यो,
हजुर। अब शिक्षा विधेयक लामो अड्किरहेको छ र झन्डै 50 वर्ष हुन लाग्यो भन्ने छ होइन। अब हामी उच्च शिक्षा पनि भद्रगोल भयो, विद्यालय शिक्षा पनि भद्रगोल भयो भनेर हामी आवाज उठाइरहेछौँ। अब शिक्षा विधेयक पनि नआउने, उच्च शिक्षा विधेयकमा त छलफलै भएको छैन, अझै प्रस्तावै आएको छैन होइन।
प्रस्तावै आएको छैन। हजुर,
के सोच्नु भएको छ उच्च शिक्षा विधेयकको सन्दर्भमा चाहिँ?
यो उच्च शिक्षामा हामी कहाँ प्र्याक्टिस अब जस्तो विशेष गरी अहिले अब इन्डिभिजुअल विश्वविद्यालय लेभलको कानुन बन्छ, हरेक विश्वविद्यालयका आफ्नै कानुनहरू बनेर संसदले पारित गर्ने चलन छ। अहिले पनि संसदले पछिल्लो संसदहरूमा पनि यी विषयहरू पारित भइरहेका छन्। त्योभन्दा पनि छाता विश्वविद्यालय ऐन बनेर आउनुपर्छ। त्यो भए पनि एउटा कानुनी फ्रेमवर्क रहन्छ, त्यसको आधारमा अनि बल्ल विश्वविद्यालयहरू सञ्चालन हुने, कसरी चल्ने चलाउने भन्ने विषयदेखि जोडिन्छ। अब त्यहाँ फेरि विश्वविद्यालयमा संविधानले प्रादेशिक विश्वविद्यालयको अधिकार प्रदेशलाई पनि दिएको छ। प्रदेशले पनि आफूले खाले कानुनहरू बनाउने प्रक्रियामा छन्। केही प्रदेशले विश्वविद्यालयहरू नै बनाइसकेको छ। गण्डकीले धेरै वर्ष अगाडि नै विश्वविद्यालय पनि बनेको छ। तर यसरी एकदमै छरिएर विभिन्न खाले विश्वविद्यालय विभिन्न मापदण्डमा बनिराख्दाखेरि त्यसले क्वालिटी कन्ट्रोललाई समस्या सृजना पनि गर्छ, प्लस त्यसले नीतिगत अन्यलता पनि सृजना गर्दो रहेछ कि विश्वविद्यालयहरू कस्ता बन्ने, कसरी बनाउने भन्ने कुरा इन्डिभिजुअल विश्वविद्यालय लेभलमा जाने भयो नि त, किन त्यसको मात्रै कानुन बनिराखेको छ। अब कुनै अहिले नयाँ बनेका विश्वविद्यालयहरू केही प्रेसिडेन्सियल मोडलमा पनि गए, केहीमा अझै पनि कुलपति उपकुलपति प्रधानमन्त्री नै हुने पुरानो व्यवस्थाको कन्टिन्युटी पनि देखिन्छ। भनेपछि यस्ता विषयहरूलाई नै सुधार गर्ने हिसाबले एउटा फ्रेमवर्क विश्वविद्यालय अथवा हायर एजुकेसन बिल आउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। यसको प्रस्तावित विधेयक केही केही चर्चामा छ, तर त्यसले औपचारिकता पाइसकेका छैन।
भइसकेका छन् है। त्यसमा छलफलमा आएपछि फेरि त्यसमा डिटेलमा हामी फेरि छलफल गरौँला होइन।
हजुर,
यति बेला अब फेरि हामी रास्वपामै फर्कौँ। यति बेला रास्वपा गृहमन्त्रीको राजीनामाको प्रसङ्गमा जसरी एक महिना बढी समयदेखि संसदलाई अवरुद्ध गर्दै आइरहेको छ, माओवादीले साथ दिँदासम्म त्यो अवरुद्धतालाई सभामुखले पनि यो अवरुद्ध भयो, बैठक सञ्चालन गर्न सकिँदैन भनेर स्थगित गरेको अवस्था देखिन्थ्यो। जब माओवादीले दुई बुँदे सहमति गर्यो एमालेसँग, त्यसपछि ऊ सत्ताको लाइनमा उभिएको जस्तो भएपछि अहिले सभामुखले चाहिँ तपाईँहरूको विरोधलाई अवरोधलाई चाहिँ छिचोलेरै पेलेरै लान पर्छ भने जस्तो देखिन्छ होइन, त्यो क्रम देखिन्छ होइन। कतै रास्वपा चाहिँ सङ्ख्याको हिसाबमा कम र एजेन्डा अलिक दह्रो बोक्न नसकेर संसदभित्र रुमलिरहेको छ कि भन्ने चाहिँ कहिलेकाहीँ मान्यज्यूलाई हुन्छ कि हुँदैन?
यसो छ। अब संसदीय व्यवस्थामा नम्बर म्याटर्स। अब यसमा मलाई धेरै लुकाउँदैन घुमाउँदैन। हामी के हो भने 275 जनाको संसदमा हामी 20 जना हौँ। अहिले एक्टिभ अब रविजी थुनामा भइसकेपछि र उपसभामुख को पदमा भइसकेपछि हामी 19 जना सांसद मात्रै हो।
रास्वपासँगै राप्रपा त उभिएकै छ नि।
राप्रपा पनि छ भनेको त्यति हाम्रो आफ्नै अडा, हाम्रो आफ्नै बल त्यति मात्रै हो। मैले सधैँ भन्छु त्यो भनेको 20 जना 22 जना मात्रै भन्दाखेरि ठ्याक्कै बुझिँदैन। हामी संसदको 7% मात्रै शक्ति हो प्रतिनिधि सभाको, 93% शक्ति हामीसँग छैन। कहिले माओवादी जोडिँदा अलि बढ्ला, राप्रपाले अलिअलि बढ्ला, तर त्यो मार्जिनल, जस्तै राप्रपाको 14-15 जना जोडिँदा पनि मार्जिनल गेन मात्रै हो। त्यसले हामीलाई सत्ताको दुई तिहाईवाला सत्ता हो नि त, यो त झन्डै झन्डै सरकारसँग त दुई तिहाईको नम्बर छ, त्योसँग एकदमै प्रतिरोध गरेर संसदमा जान सक्ने क्षमता छैन। उसले चाहँदाखेरि गर्न सक्छ, हालाकि त्यो संसदीय मान्यताभन्दा बाहिरका कुरा हुन्। यो फेरि हालका गृहमन्त्रीले पोहोर प्रतिपक्षमा हुँदै गर्दाखेरि सभामुखलाई के भन्नुभएको छ भने संसदको रेकर्डमा छ, सभामुख महोदय, संसदमा एकजना सांसद उभिँदा पनि अवरुद्ध भएको मानिनेछ भनेर रमेश लेखकले बोल्नुभएको छ पोहोर। यहाँ त 20 र 14 गर्दाखेरि 30-34 जना सांसद हरेक दिन उभिन्छ र पनि संसद अगाडि बढ्छ। भनेपछि त्यो संसदीय मान्यताभन्दा बाहिर गएर प्रतिपक्षीलाई पेलेर गएको चाहिँ स्पष्ट देखिन्छ। तैपनि हामी आफ्नो बल क्षमताले जति भ्याउँछौँ यो मुद्दालाई स्थापित गराउँछौँ भनेर हामी लागिराखेका छौँ। सुन्नुपर्ने सरकार, संसद चलाउने माहौल बनाउने जिम्मा सरकारको हो संसदीय व्यवस्थामा। मैले अघि पनि भने त्यो जिम्मेवारी उसले बोध गरिराखेको छैन आजको दिनमा।
हजुर, संसदीय अभ्यास जस्तै नदेखिने कि एकवटा पक्ष विरोध गरिरहेछ अर्कोतिर चलाइरहेछ होइन, हा ऊ भए जस्तो होइन, त्यसमा चाहिँ करेक्सन हुनु जरुरी देखिन्छ।
चलाइरहेको छ।
अब अन्तिममा एउटा प्रश्न सोधेन भने यो कार्यक्रम अपुरो होला कि भन्ने चिन्ता भयो। यहाँको पार्टी सभापति रवि लामिछाने अहिले बुटवलको हिरासतमै हुनुहुन्छ नि, पछिल्लो अपडेट के छ?
अब पछिल्लो अपडेट त हिरासतमा थुनामा छ, त्यो बाहेक उहाँ 5वटा जिल्ला अदालतमा उहाँको मुद्दा छ। त्यसबाहेक उहाँलाई हरेक जिल्ला अदालतले धरोटीमा छोडिदिइसकेपछि सरकार पक्ष हरेक उच्च अदालतमा गएको छ, थुनामा नै राख्नुपर्छ भनेर उच्च अदालतमा गयो र त्यसमध्येको बुटवल उच्च अदालतले उहाँलाई थुनामा राखेपछि हामी फेरि उहाँको पक्ष रवि लामिछानेको पक्ष सर्वोच्चमा नै गऱ्यो। सर्वोच्चले रूपन्देहीकै बुटवलको उच्च अदालतको फैसलालाई सदर गरेपछि उहाँ थुनामा हुनुहुन्छ र अब अर्को फैसला नभएसम्मको लागि स्वाभाविक रूपमा उहाँ एटलिस्ट थुनामा रहनुपर्ने परिस्थिति आज छ। त्यो बाहेक त पार्टीको संरचना छ, पार्टी आफ्नो ढङ्गले अगाडि बढिराखेको छ। समय समयमा नेतृत्व, हाम्रो नेतृत्वसँग उहाँको भेटघाट सम्पर्क भइ नै राख्छ र
हिरासतबाटै उहाँले चाहिँ नयाँ सन्देश दिनुभयो भनेर पनि कहिलेकाहीँ सामाजिक सञ्जालमा आइरहेको देखिन्छ नि।
आइरहेको छ। त्यही अस्ति भर्खर त्यो पार्टीको स्थापना दिवसको दिन असार 7 गते उहाँको सन्देश पनि आएको छ। यो सार्वजनिक पनि भएकै विषय हो। अन्त हाम्रो सम्पर्क संवाद भेटघाट चाहिँ अब बेला बेलामा हामी हाम्रो नेतृत्व हामी गइरहेको छौँ, भेटघाट गर्छौँ, छलफल चाहिँ भइरहेको छौँ।
यहाँले आफ्नो पार्टीको वकिलहरूसँग, वरिष्ठ अधिवक्ताहरूसँग, जसले चाहिँ रविलाई छुटाउनलाई पहल गरिरहेका बहस गरेकाहरूसँग भेट्दाखेरि उहाँ अब 84सम्म हिरासतभित्रै रहने देखिन्छ कि 84 अगाडि नै बाहिर आउने सम्भावना देखिन्छ?
यो मैले हामीसँग अथवा रवि लामिछानेको पक्षमा बहस गर्ने होइन, त्यो बाहेकका थुप्रै वकिलहरूलाई पनि मैले सोधेको छु। धेरै व्यक्तिले मलाई प्राइभेटमा, अब उहाँहरूले त्यति भन्न नमिल्ला, तर सबैले यो विषय कानुनीभन्दा बढी राजनीतिक हो भन्नुहुन्छ।
ए
त्यसले गर्दाखेरि अब यो त्यो सम्भावना 84सम्मको सम्भावनालाई मैले स्पष्ट के भन्छु भने राजनीतिक प्रतिशोध हो भनेर त हामीले पार्टीले पहिलेदेखि भनेको हो र त्यो हामी त्यो अडानमा आज पनि छौँ। तर हामीले अनौपचारिक रूपमा विभिन्न न्याय वकिलज्यूहरूसँग संवाद गर्दाखेरि यो विषय अलिक बढी राजनीतिक भयो भन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको हिरासतको बसाइ पार्टली अब त्यो प्रक्रिया अब न्यायालयमा प्रवेश गरिसकेको विषयको प्रक्रिया त स्वाभाविक रूपमा अगाडि बढ्न नै पर्यो र अब जिल्लाको फैसलाहरू सामान्यतया 5-6 महिना, 7 महिना, 8 महिना लाग्ने चलन देखिन्छ अरू प्र्याक्टिसहरू हेर्दाखेरि। कम्तीमा पनि बुटवलको हिसाबले हेर्दाखेरि अथवा रूपन्देही जिल्ला अदालतको हिसाबले हेर्दाखेरि त्यति समय त कम्तीमा पनि जाने हो कि भन्ने जस्तो देखिन्छ आजको परिस्थिति हेर्दाखेरि। तर हाम्रो आशा चाहिँ 84सम्म बस्नु पर्दैन होला भन्ने चाहिँ हाम्रो आशा छ। हामी त्यही अनुसार उहाँको टिम नै छ, एकदम सक्षम वकिलहरूको, वरिष्ठ वकिलहरूको टिम नै छ, उहाँहरू लागिरहनु भएको छ।
भनेपछि अहिले हिरासतमा रहे पनि पार्टीको सभापति त उहाँ नै हुनुहुन्छ, कार्यवाहक कसैलाई दिएको छैन।
हजुर, कार्यवाहक दिएको छ, कार्यवाहक डिपी अर्याल।
अब डिपी अर्याललाई पनि तपाईँहरूले जसरी गृहमन्त्रीलाई राजीनामा माग गरिरहनु भएको छ भिजिट भिसा प्रकरणमा, अहिले फेरि कार्यवाहक अध्यक्ष डिपी अर्याललाई पनि भिजिट भिसामा जापानमा सेटिङमा त मान्छे लाने त उहाँ नै प्रमुख रहेछ भनेर फेरि राज्य व्यवस्था समितिकै सभापति लगायत काङ्ग्रेसका धेरै सांसदले फेरि संसदमा कुरा उठाउनुभयो। के उहाँमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढ्दैछ कि?
दुईवटा कुरा, एउटा मैले यो अस्ति संसदमै डिपी अर्यालले आफैले बोलेको कुरा, उहाँले ट्राभल कम्पनी चलाउनुहुन्छ, ट्राभल कम्पनीले भिजिट भिजामा मान्छे लाने नै हो, मूल उद्देश्य नै त्यही हो।
मानव तस्कर भएको छ कि छैन भन्ने मात्रै सवाल
खालि प्रश्न के हो भने म्यान पावर, ह्युमन रिसोर्सको प्रयोजनको लागि अन्त्य मुलुकमा लगेर त्यहाँ काम लगाइरहेछ कि छैन भन्ने विषय चाहिँ प्रमुख हो। अब त्यो उहाँले डिपी अर्यालले के भन्नु भने यदि मेरो ट्राभल एजेन्सीबाट कोही व्यक्ति विदेश घुम्न गएर, किन भिजिट भिजा विदेश घुम्न जाने हो, घुम्न गएर फर्केको रहन्छ भने मलाई जे कारवाही गरे नि हुन्छ भनेर अस्ति संसदमा उहाँले बोलिसकेपछि एउटा विषय त्यो भयो।
खुला छ।
दोस्रो, हामीले कहिले पनि रमेश लेखकमाथि मात्रै छानबिन हुनुपर्छ भनेनौँ। जसरी उहाँहरूले पोहोर मुद्दा उठाउँदा रवि लामिछानेमाथि मात्रै भनेर एउटा पूर्वाग्रह हिसाबले दुराशय दृष्टिकोण निकाल्नुभयो, हामीले आज पनि प्रमुख माग राजीनामा भन्दा पनि यो विषय लामो समयदेखि उठेको विषय हो। 64 पछिका सबै विषयहरू हामी छानबिन गरौँ, सबै मन्त्री, गृहमन्त्री जो जो तानिनु पर्ने तान्यौँ। त्यसमा त रवि लामिछाने पनि दुईचोटि गृहमन्त्री हुनुभएको छ नि। हामीले कहिले पनि रवि लामिछाने भएको अवस्थामा छानबिन नगरौँ भनेका छैनौँ।
ए 64 यता
64देखि जो जो छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन समिति बनोस् र त्यसले 64 पछि सबै छानबिन गरोस् भन्दाखेरि त सबै हुन्छ नि।
सबैको नै भनेपछि सामूहिक माग नै जस्तो भयो होइन?
हामीले कुनै व्यक्ति विशेष तोकेकै होइन यसमा,
हजुर, भनेपछि डिपी अर्यालको केसमा चाहिँ रास्वपालाई डराउनु पर्ने या हच्किनु पर्ने अवस्था छ कि छैन?
छैन छैन, स्पष्ट एकदमै।
क्लियर हुनुहुन्छ है तपाईँहरू?
एक उहाँको कम्पनी टुरिज्म कम्पनी हो, म्यान पावर कम्पनी होइन, जसले मान्छेलाई घुमाउन लान्छ।
ए
उहाँले संसदमा उभिएर मैले घुमाउन लगेको मान्छेलाई काम लगाएको अथवा केही प्रमाण भेट्नुहुन्छ भने मलाई कारवाही गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ संसदमा।
तर काङ्ग्रेसको सांसदको त्यो आवाजलाई सुन्दा त अर्कै जस्तो आशयमा थियो नि।
होइन, त्यो के मान्छेले के भने के गरिरहेछन् भने इभन मैले सामाजिक सञ्जालमा देखाएको छु कि भिजिट भिजामा लग्दो रहेछ भनेर एकजना एमालेको मान्छेले त्यो कम्पनीमा फोन गरेर तपाईँहरू भिजिट भिजामा लानुहुन्छ भनेर अडियो सार्वजनिक, त्यो कम्पनीको कामै मान्छेलाई घुमाउन लान्छ त भिजिट भिजामै लान्छ नि त, कामै त्यही हो कि त्यो कम्पनीको।
हजुर,
तर त्यो भिजिट भिजाको नाममा दुरुपयोग गरेर मानव तस्कर गरेको छ कि छैन पो विषय हो त। तपाईँ म पनि त कुनै दिन कुनै देश घुम्न गयौँ भने त हामी भिजिट भिजामै जान्छौँ नि, तर हामी त्यहाँ गएर कसैको प्रलोभनमा परेर त्यहीँ बसेर काम गर्न थाल्यौँ भने बल्ल मानव तस्करी भयो।
निश्चय नै
तर हामी घुमेर फर्क्यौँ भने त अर्थ भएन, त्यो त घुम्न गएको एकदम क्लियर छ।
कुरा क्लियर छ होइन? हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् सर, एकदमै खुसी लाग्यो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल हुनुहुन्थ्यो। उहाँ पार्टीका विदेश विभाग प्रमुख र गण्डकी प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ र पूर्व शिक्षा मन्त्री पनि। उहाँसँग हामीले भिजिट भिसा प्रकरण, राज्य व्यवस्था समितिको निजामती सेवा विधेयक, शिक्षा विधेयक लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।